दर्शकवृन्द नमस्कार। म यति बेला कालीकोटे नर्सरी फर्ममा आएको छु र यहाँ मदन भाइले अहिले मेहनतका साथ बिरुवाहरू उत्पादन गरिराख्नु भएको छ। र अहिले यहाँ बिरुवा के के पाइन्छन् मदनजी?
हजुर, यहाँ फलफुलको प्रजाति, सम्पूर्ण फलफुलको प्रजाति यहाँ पाइन्छ।
हजुर, झन्डै झन्डै के के पाइने?
झन्डै अब हाम्रो क्षेत्रतिर हुने सुन्तला, मुन्तला, जुनार, कागतीहरू भयो, अब लिची, आँप लगायत अब विभिन्न प्रकारका फलफुल, अब तपाईँले नाम जाने जतिका फलफुल यहाँ उपलब्ध छ।
हजुर, यो धुपी सल्लो त त्यसमा त परेन।
धुपी चल्लो पनि अब इन्डोर तथा आउटडोर बिरुवाहरू लगायत क्रिसमस ट्रीहरू भयो, रोजमेरीहरू भयो, विभिन्न खालका मौसमी तथा बेमौसमी तरकारीका बिरुवाहरू, थुप्रै बिरुवाहरू पाइन्छ।
हजुर, यी फुलहरू पनि पाइन्छ यहाँ?
हजुर, फुलहरू पनि पाइन्छ।
हजुर।
चौबर्से फुलहरू, भेन्गा फुल भयो, अनि यस्तै यस्तै गुलाबहरू भयो, जेरेनियम भयो, बेगमबेली भन्ने, विभिन्न खालका फुलहरू पनि पाइन्छ।
हजुर। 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 यो अहिले एकदम चलिरहेको यो अम्बा, के अम्बा भन्छन् यसलाई?
अम्बा यो वर्षमा 2 देखि 3 पटक फल्ने, यो तराईतिर त 3 पटकै फल्छ र हाम्रोतिर 2 पटकसम्म फल्छ।
हजुर।
यो चाहिँ ताइवानी अम्बा भनेर यो सामाजिक सञ्जालमा एकदम व्यापक प्रचार भएको पनि देख्नुभएको छ। यो अम्बा हजुर, पाइन्छ।
यो पनि पाइन्छ? ए, अब यो कलमे सुन्तला भन्ने?
कलमी सुन्तला जालीघर भित्रको पनि पाइन्छ र जालीघर बाहिरको पनि पाइन्छ। ट्राइफिल्ममा जोडेको एकदम राम्रो खालको कलमी सुन्तला पाइन्छ।
ए, धेरै धेरै धन्यवाद छ हामीलाई।
तपाईँलाई पनि हृदयदेखि धन्यवाद छ, कमसम आउनुभयो। अब।